उज्यालो पार्टी पनि बल्ल बन्ला, होइन भने छैन, आएराम गएराम हुन्छ। त तपाईँ पनि सिद्धिनुहुन्छ, हामी पनि क्लोज हुन्छौँ है। मैले भन्ने विषय कुरा बुझ्नुभयो नि? ल अहिले मैले यति भन्न चाहेँ। मैले उहाँलाई तपाईँको नेगेटिभ किसिमले भन्दा नि एकदम पोजिटिभली प्रश्न गरेको छु, यसको म उत्तर सुन्न चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद भाइ। अब तपाईँको पहिलो कुरा चाहिँ मैले बोल्दै नबोलेको कुरा तपाईँले कहाँबाट सुन्नुभयो? अहिलेसम्म मैले बोलेको छैन, होइन? अब कसै न कसैले चाहिँ कसैले नियुक्ति गर्यो, कसैले गर्यो, मै आएको भनेर मैले काहीँ बोलेको पनि छैन। त्यो चाहिँ तपाईँले कतै सुनेको छ भने त्यो गलत हो। त्यो मैले कुनै फर्मल्ली बोलेको छैन। मैले सबैलाई पछिल्लो चरणमा चाहिँ शेरबहादुरदेखि लिएर पम्फा भुसालदेखि लिएर सबैलाई मेरो नियुक्तिमा जो जो संलग्न थिए सबैलाई मैले धन्यवाद दिएकै छु, होइन? अब यो विषय तपाईँले सुनेको गलत होला। र अर्को कुरा चाहिँ तपाईँले, मैले अघि पनि भने, एउटा कुरा हामीले पार्टी खोलेर जुन मिसिन गयो, एउटा एकीकरण गर्न गयौँ, त्यो गल्ती गरेको थियो भन्ने कुरा हामीले चाहिँ महसुस पनि गरेका छौँ, त्यो भनेका पनि छौँ, त्यसलाई आत्मालोचना पनि गरेका छौँ। त्यो जुन किसिमले षड्यन्त्रपूर्वक हिसाबले हामीलाई त्यहाँ लगियो र चाहिँ त्यो सहमति एकतर्फी रूपले तोडियो, त्यसमा ठुलो षड्यन्त्र थियो। त्यो चाहिँ एक किसिमको पोलिटिकल क्राइम हो भनेर पनि भनेको छु मैले है। यो चाहिँ किनभने हामीले समानुपातिक समेत फिर्ता लिएर, होइन, समानुपातिक फिर्ता लिएर त्यही समानुपातिकमा जाने भनेको हाम्रो गुड इन्टेन्सनले त्यसलाई चाहिँ एकीकरण गरेका थियौँ, तर त्यसलाई त्यो हिसाबले उहाँहरूले चाहिँ जुन सहमति भङ्ग गर्नुभयो, त्यसको लागि उहाँहरूलाई मैले भन्ने कुरा चाहिँ यो षड्यन्त्र भयो भन्ने कुरा मैले भनेको छु। उहाँहरूले त्यो किसिमले नै चाहिँ काम गर्नुभयो। तर मलाई के लाग्छ भने अहिले जे भएको छ ठिक भएको छ है। म बाहिर आएको छु र बाहिर आएर जुन किसिमले अहिले उहाँहरूको गतिविधि छ, त्यो भित्र चाहिँ कामहरू भइरहेका छन् र हामी जुन हिसाबले बाहिर आएर काम गर्न खोजिरहेका छौँ राष्ट्र र जनताको लागि। राम्रो टिम बन्दैछ, सबै चाहिँ टिम बनाउने चरणमा सबै साथीहरूलाई जोड्न पनि म आग्रह गर्दछु। र हामी सबै एउटा नयाँ हिसाबले एउटा चाहिँ विकल्पको रूपमा आगामी समयको, आगामी चुनावको विकल्प उज्यालो नेपाल नै हो र त्यसमा त्यो परिस्थिति आउँछ। हामीले अघि पनि भन्यौँ, यो देशमा रातो क्रान्ति भयो, जनआन्दोलन, के अरे 10 वर्ष जनआन्दोलनपछि रातो क्रान्ति भयो, त्यसपछि जेनजी आन्दोलनपछि निलो क्रान्ति भयो। अब हुने भनेको हरित क्रान्ति हो। त्यो भनेको उज्यालो नेपालले मात्रै गर्ने हो। ल, धन्यवाद।
हस्, thank you. हामी एकैसाथ 4500 जना चाहिँ सहभागी हुनुहुन्छ। यो एकसाथ विश्वभर जोडेर बस्नुभएका आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले हेरिरहनु भएको छ। अब भने म ढिलो नगरिकन बागमती प्रदेशका चाहिँ सहसचिवको रूपमा विकास ग्यावस उज्यालो नेपाल पार्टीको हुनुहुन्छ उहाँ, राख्नको निम्ति म आग्रह र अपिल गर्न चाहन्छु। Thank you. बाँकी फलो है, बेला बेला नेतृत्वहरू आउँदाखेरि जोड्नु पनि सजिलो हुन्छ यहाँहरूलाई। लाइभलाई फलो गरेर सहयोग गर्नको निम्ति पनि आग्रह गर्न चाहन्छु। बाँकी सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोस्, झन्डै 2 लाख मात्रै बाँकी छ, त्यसमा 1 मिलियन हुन्छ यो चाहिँ। Thank you. Vikas sir, विकास सरलाई दिँदैछु मैले।
माइक अफ छ है तपाईँको, माइक अफ छ है विकासजी।
हरूलाई अलिकति सहजीकरण हुने हिसाबले उहाँहरूको प्रश्नलाई लिनुहोला। र थप यहाँहरूले यहाँ हेरिरहनु भएको साथीहरूले पनि अब सबैलाई यहाँ चाहिँ यहाँ आवाजमा अडियोमा लिन नसकेला, तर त्यो साथीहरूले पनि यहाँ कमेन्टमा चाहिँ तपाईँहरू केही कुरा छ पार्टी सम्बन्धी मुख्य जिज्ञासा छ भने त्योहरू पनि लेख्नु होला, त्यसलाई पनि नोट गरेर चाहिँ हाम्रो असिमजीले नै अध्यक्षसम्म चाहिँ पुर्याउनु होला। त्यसपछि त्यो गर्नु हो भने अझ राम्रो हुन्छ कि जस्तो मलाई लागेको छ। र मुख्य गरी यहाँ चाहिँ माओवादीको साथीहरू मैले यहाँ धेरै देखेँ, उहाँहरूको प्रश्नहरू पनि सुनेँ। म पनि पहिला माओवादी पार्टीमा नै थिएँ। त्यसो हुँदाखेरि म एउटा कुरा चाहिँ यहाँलाई भन्न चाहन्छु। अब कुलमान घिसिङ किन माओवादीमा आउनु भएन भने यहाँले मुख्य कुरा यही गरिराख्नु भएको सबैजनाले। अब मुख्य कुरा यो चाहिँ प्रधान कुरा भन्दा पनि जनताले माओवादीलाई चाहिँ एक्सेप्ट गरेको स्थिति थियो त जेनजी आन्दोलनपछि? पक्कै थिएन। पुरानो दलहरूलाई त सबै दललाई नै बहिष्कार गरेको स्थिति थियो जनताले, किनभने माओवादीले पनि चाहिँ जनताको उसबाट चाहिँ विश्वास चाहिँ गुमाइसकेको स्थिति थियो। त्यसो हुँदाखेरि कुलमान घिसिङ जस्तो एउटा विश्वास भएको व्यक्ति त्यो माओवादीको ठुलो सङ्ख्यामा जाँदा त कुलमान त हराउने थियो नि त। कुलमान घिसिङ त यो देशको आशा थियो, उहाँ त विकल्प थिएन, यो देशको हाम्रो आशा थिएन। त्यसो हुँदाखेरि चाहिँ हामीलाई माओवादीमा कुलमान घिसिङ गयो गएन भन्ने कुरा प्रधान कुरा होइन, विकल्प बनेर आउनु पर्यो यो देशमा चाहिँ। अब चाहिँ विश्वासिलो नेतृत्व आउनुपर्ने भन्ने कुरा प्रधान थियो। त्यसो हुँदाखेरि चाहिँ म पनि माओवादीकै सपोर्टर हुँदा पनि यदि कुलमान घिसिङ माओवादीमा आएर त्यो चाहिँ विकल्प बन्न सक्ने स्थिति थियो त, जनताले त्यो चाहिँ विश्वासमा जान सक्ने स्थिति त्यो पक्कै पनि थिएन। त्यसो हुँदाखेरि चाहिँ कुलमान घिसिङ जसरी आउनुभयो, अब माओवादीले विभिन्न चाहिँ ठुलै चाहिँ उहाँहरूले सङ्घर्ष मार्फत चाहिँ जनतालाई एउटा चाहिँ व्यवस्था परिवर्तन गरे, विभिन्न कुराहरू गरे, त्यसलाई धन्यवाद दिँदै अब चाहिँ हामीले चाहिँ देशमा चाहिँ अब यो व्यवस्था जोगाउनलाई पनि जनताको अवस्थालाई परिवर्तन गर्ने स्थिति छ, जनतालाई चाहिँ समृद्धतर्फ लानुपर्ने स्थिति छ। यो चाहिँ अब सबै पार्टीले सबै चिजलाई चाहिँ पुरा गर्छ भन्ने हुँदैन होइन। अब सबै पार्टीको आफ्नो कार्यभारहरू हुनसक्छ। त्यसो हुँदाखेरि चाहिँ माओवादीले एउटा कार्यभार पुरा गरे, उहाँहरूको चाहिँ मैले भनेको चाहिँ डेट एक्सपायर भइसक्यो। अब चाहिँ हामीले अब चाहिँ नयाँ नेतृत्व मार्फत उहाँको नेतृत्वमा चाहिँ अब देशलाई चाहिँ समृद्धितर्फ लान सक्यो, जनताको चाहिँ विविध समस्याहरूलाई चाहिँ पुरा गर्न सक्यो, जस्तो यो चाहिँ के अरे देश समृद्धिको कुरालाई चाहिँ पुरा गर्न सक्यो भने चाहिँ माओवादीको आन्दोलनको त्यसको सबैको व्यवस्थाको सबैको सार्थकता हुन्छ भन्ने हिसाबले चाहिँ उहाँ त्यो हिसाबमा चाहिँ अब भनौँ न उहाँ त चाहिँ एउटा माओवादीको मात्रै समर्थक थिएन, सबैजनाको जनताको चाहिँ स्वतन्त्र रूपमा त हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ आएको हिसाबले सबै जनतालाई समेटेर अझै पनि बृहत रूपमा चाहिँ देशलाई अगाडि बढाउन सकिन्छ भन्ने हिसाबले चाहिँ उहाँ आउनुभएको र मैले पनि उहाँलाई त्यही हिसाबले एक्सेप्ट गरेको हिसाबले त्यो कुरा लिएँ। र म यति मात्रै भन्छु। र थप कुराहरू चाहिँ अब विशेष गरी यो विदेशमा बसेको साथीहरूलाई चाहिँ अलि बढी चाहिँ अब यो हाम्रो प्रवासको सङ्गठनहरूबारे र थप यहाँहरू कुन कुन देशबाट हुनुहुन्छ, कुन कुन देशमा यहाँहरूले चाहिँ आफ्नो हाम्रो उज्यालो नेपाल पार्टीलाई सङ्गठनको विश्वास गर्न चाहनुहुन्छ, त्यो सँगसँगै विदेशमा चाहिँ यहाँहरूको के के समस्याहरू छ, विशेष गरी अब हामी नेपालीहरू नेपालमा बस्नेहरूले त उहाँलाई अब प्रत्यक्ष कार्यक्रमहरू भेटिराखेको हुन्छ अध्यक्षजीलाई। त्यसो हुँदाखेरि चाहिँ विदेशमा यहाँहरूले त्यस्तो खालको केही समस्याहरू फेसिङ गरिराख्नु भएको छ जुन चाहिँ यो सरकारले लिएको छैन। थप चाहिँ यहाँहरूको उज्यालो नेपाल पार्टीमा थप केही चाहिँ विदेशी मुद्दाहरू यहाँहरूको त्यहाँको समस्याहरू छन् भने त्यो कुराहरूलाई चाहिँ यहाँले नोट गरेर चाहिँ त्यो प्रश्नहरूलाई चाहिँ लिन सक्यो भने त्यो अझ राम्रो हुन्छ भन्ने मैले ठानेको छु। धन्यवाद।
धन्यवाद विकास सर। यहाँनिर मनोज अधिकारी सरले रेजेन्ट गर्नुभएको छ, उहाँले के राख्नु लाग्नु भएको जस्तो लाग्छ मलाई।
धन्यवाद।
मनोज सर, के भन्नु लाग्नुभयो?
धन्यवाद असिम सर, मैले अघि स्वागत मन्तव्य पनि राखेँ, दाइलाई मैले फेरि पनि स्वागत गरेँ, विकासजीको कुराहरू पनि सुनेँ मैले। सम्पूर्ण साथीहरूलाई मैले अरूलाई टाइमर लगाएर बसिरहेको छु, मैले धेरै लामो राख्ने विषयमा छैन। मैले मूलत छोटो विषयवस्तु, नवीनजीहरू हुनुहुन्छ, किशोरी बहिनी यहाँ जोडिनु भएको छ, प्रमोदजी, लक्ष्मी दिदी, सबै साथीहरूलाई मैले फेरि अभिवादन नमस्ते, दाइलाई नमस्ते, अरू साथीहरूलाई अभिवादन लाल सलाम भने। विकास सरको प्रश्नमा मेरो थुप्रै कुराहरू छ, दाइले यसमा राख्नु पर्ने कुराहरू केही पनि छैन होला। तपाईँले पहिला एउटा कुरा फिर्ता लिनुहोस्, डेट एक्सपायर भन्ने कुरा, आन्दोलनको डेट एक्सपायर भन्ने कुरा, यसमा मेरो घोर आपत्ति छ, यसलाई फिर्ता लिनुहोस्। पहिला कुरा तपाईँले सुन्नु होला, अहिले म बोलेको छैन बिचमा एकछिन है, यो कुरालाई तपाईँले फिर्ता लिनुहोस्, यो कुरामा मेरो घोर आपत्ति छ। सँगै म दाइलाई के भन्छु भने चिलिमे जलविद्युत परियोजनामा दाइले काम गरिराख्दाखेरि त्यहाँ राधा गेवाली भन्ने ऊर्जा मन्त्री हुनुहुन्थ्यो एमालेको, त्यहाँबाट असक्षम भनेर हटाउँदै गर्दाखेरि दाइलाई फेरि लिएर आएको। दाइले प्रत्येक इन्टरभ्यूमा भन्नुभएको छ, यो मङ्गल सिंहजीले जोड भएको चाहिँ कहाँनिर हो भनेर भन्दाखेरि मैले पहिला ताल विद्युत प्राधिकरणमा नियुक्ति हुँदाखेरि शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो भनेर।